कमरेडहरू हरेक पटक वाइसिएल नेपालका भेला वा सम्मेलनमा उपस्थित हुँदै गर्दा हामी सबैलाई एउटा नयाँ ऊर्जा, एउटा नयाँ भरोसा, एउटा नयाँ आशा जाग्ने गर्दछ। आजको यो उद्घाटन समारोहमा पनि तपाईहरूको उपस्थिति, तपाईहरूको उत्साह र तपाईहरूको सङ्कल्प देखेर हामी सबै नेताहरूलाई पनि एउटा नयाँ ऊर्जा र एउटा नयाँ प्रेरणा प्राप्त भएको मैले महसुस गरेको छु। यस अर्थमा पनि म सबै वाइसिएल नेपालका पदाधिकारी र तपाईँ सबै कमरेडहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। कमरेडहरू र मित्रहरू, वाइसिएल नेपाललाई हामीले यहाँ धेरै कमरेडहरूले सहायक सङ्गठनको रूपमा व्याख्या गर्नुभयो। यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनमा स्थापित भएको एउटा मान्यता हो। तर सहायक सङ्गठन मात्रै भनेर वाइसिएल नेपालको परिभाषा हुन सक्दैन। सहायक सङ्गठन मात्रै होइन, यसलाई कम्युनिस्ट पार्टीको उत्तराधिकारीहरूको सङ्गठन पनि भनेर चिन्नुपर्ने हुन्छ। यो सक्सेसरहरूको अर्गनाइजेसन पनि हो। कम्युनिस्ट नेताहरू तयार पार्ने कारखानाको रूपमा पनि वाइसिएललाई चिनिन्छ। त्यसकारण विशुद्ध सहायक सङ्गठन हो, जे भने त्यही मान्नुपर्छ मात्रै भन्यो भने त्यो अपुरो हुन्छ, त्यो अधुरो हुन्छ। त्यहाँदेखि तपाईँ सबैले हामी उत्तराधिकारी पनि हौँ, हामी नेता हौँ र नेता तयारीको प्रक्रियामा छौँ भनेर बुझ्नु नै वाइसिएलको वास्तविक भूमिका र जिम्मेवारीलाई आत्मसात गर्नुहुन्छ। म तपाईँ सबै कमरेडहरूलाई यो बारेमा विचार गर्न, चिन्तन गर्न म आग्रह गर्न चाहन्छु। मैले जति बेला तपाईहरूले मलाई 2038 सालमा भएको युवकहरूको एउटा सम्मेलन भेलाबाट म नेतृत्वमा आएदेखि मैले जे बुझेँ, जे भोगेँ र जे उतार चढाव हुँदै युवकहरूको नेतृत्व वाइसिएल भनिने थिएन त्यति बेला, अखिल नेपाल युवक सङ्घ भनिन्थ्यो, त्यसको नेतृत्व हुँदै पार्टी नेतृत्वमा जाने जो उपक्रम मैले आफैले भोगेँ, देखेँ, महसुस गरेँ, त्यसबाट हेर्दा पनि तपाईहरू सबैलाई मैले नेताको रूपमा, पार्टीका आउने दिनका नेताको रूपमा बुझ्छु। तपाईहरू सबै नेताको तयारीमा हुनुहुन्छ र तपाईहरू सबैले आफूलाई नेता बन्ने प्रक्रियामा अगाडि सार्नुहुनेछ। यो अपिल पनि म तपाईहरूलाई सुरुमै गर्न चाहन्छु।